नमस्कार। शिक्षक सेवा आयोगद्वारा प्रा.वि, नि.मा.वि र मा.वि तिनै तहका लागि लिइने सामान्य परीक्षा प्रथम पत्रमा एकाई 4 सिकाइ प्रक्रिया र सिकाइ सिद्धान्तबाट विगतमा सोधिएका र अबका परीक्षाहरूमा सोधिन सक्ने अति सम्भावित 150 प्रश्नोत्तर श्रृङ्खला लिएर आज फेरि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। यो भिडियो विशेष गरी शिक्षक सेवा आयोग तयारी गर्ने साथीहरूका लागि एकदमै महत्त्वपूर्ण हुनेछ। त्यसैले यदि तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। यदि भिडियो मनपर्छ भने भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न पनि नबिर्सिनुहोला। अब भने आजको विषयवस्तुतर्फ प्रवेश गर्छौँ। प्रश्न नम्बर 1, सिकारुले सामाजिक परिवेश र व्यवहारलाई अनुकरण गरी सिक्ने प्रक्रियाको अर्थ तलका मध्ये कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित रहेको छ? अप्सन ए व्यवहारिक सिकाइ सिद्धान्त, बी सामाजिक सिकाइ सिद्धान्त, सी रचनात्मक सिकाइ सिद्धान्त, डी संज्ञानात्मक सिकाइ सिद्धान्त। यसको सही उत्तर हो बी सामाजिक सिकाइ सिद्धान्त। प्रश्न नम्बर 2, सिकाइमा साहचर्य एसोसिएसनको ठूलो भूमिका रहने सिकाइ सिद्धान्त कुन हो? अप्सन ए शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिद्धान्त, अप्सन बी क्रियापरक सम्बन्ध प्रत्यावर्तन सिद्धान्त, सी अन्तर्दृष्टि सिकाइ सिद्धान्त, डी कोहलरको सिकाइ सिद्धान्त। यसको सही उत्तर हो अप्सन ए शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिद्धान्त। प्रश्न नम्बर 3, एउटा सानो बालकलाई नमस्कार गर्न सिकाइयो, सोही सिकाइको आधारमा उसले सबैलाई नमस्कार गर्न सिक्यो भने सिकाइको भाषामा यसलाई के भनिन्छ? ए उत्तेजनाको सामान्यीकरण, बी उत्तेजनाको विभेदीकरण, सी सिकाइको सामान्यीकरण, डी सिकाइको विभेदीकरण। यसको सही उत्तर हो सी सिकाइको सामान्यीकरण। प्रश्न नम्बर 4, संरचनावादी सिकाइ सिद्धान्तले कुन कुरालाई महत्त्व दिन्छ? ए प्राप्त गरेको अनुभवलाई, बी अभ्यास र अनुभवलाई, सी आन्तरिक क्षमता र प्राप्त अनुभवलाई, डी ज्ञानेन्द्रियतालाई। यसको सही उत्तर हो सी आन्तरिक क्षमता र प्राप्त अनुभवलाई। प्रश्न नम्बर 5, तलका सिकाइ सिद्धान्तमध्ये पुनर्बल तालिकालाई मुख्य आधारका रूपमा लिने सिकाइ सिद्धान्त कुन हो? ए कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त, बी संज्ञानवादी सिकाइ सिद्धान्त, सी शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त, डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यसको सही उत्तर हो ए कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त। प्रश्न नम्बर 6, व्यवहारवादी सिकाइ सिद्धान्तले सिकाइ हुन कुन कुरालाई महत्त्व दिन्छ? अप्सन ए सिकाइ र उसको ज्ञान, बी सिकारुमा संलग्नता र प्रतिक्रियाको व्यवस्थापन, सी सिकारुको कार्य र रुचि, डी शिक्षकको प्रस्तुति र सिकारु सक्रियता। यसको सही उत्तर हो सिकारुमा संलग्नता र प्रतिक्रियाको व्यवस्थापन। प्रश्न नम्बर 7, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तमा अर्थात् एसआरमा गरिने आलोचना कुन हो? ए जनावरको अध्ययनमा आधारित सिकाइ सिद्धान्त, बी जनावरको सिकाइ प्रक्रियासँग मानिसको सिकाइ प्रक्रिया मिल्छ भन्ने सिद्धान्त, सी मानिसहरूको सिकाइ प्रक्रियामा हुने जटिल मानसिक प्रक्रियाबारे जानकारी वा व्याख्या नभएको सिद्धान्त, डी मानिसहरूको सिकाइका लागि प्रयोग गर्न नमिल्ने सिकाइ सिद्धान्त अर्थात् मिल्ने सिकाइ सिद्धान्त। यसको सही उत्तर हो सी मानिसहरूको सिकाइ प्रक्रियामा हुने जटिल मानसिक प्रक्रियाबारे जानकारी वा व्याख्या नभएको सिद्धान्त। प्रश्न नम्बर 8, उद्दीपक र प्रतिक्रियाको साहचर्यबाट हुने सिकाइलाई के भनिन्छ? A learning by association, B conditional response, C salvation process, D unconditional stimuli. यसको सही उत्तर हो ए लर्निङ बाई एसोसिएसन। प्रश्न नम्बर 9, मनोवैज्ञानिक थर्नडाइकका अनुसार सिकाइका प्राथमिक अर्थात् मुख्य नियममा नपर्ने तलका मध्ये कुन नियम हो? ए तत्परताको नियम, बी बहुप्रतिक्रियाको नियम, सी प्रभावको नियम, डी अभ्यासको नियम। यसको सही उत्तर हो बी बहुप्रतिक्रियाको नियम। प्रश्न नम्बर 10, योजनाबद्ध शिक्षण कुन सिकाइ सिद्धान्तको शैक्षिक उपयोगिताभित्र पर्छ? ए शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिद्धान्त, बी क्रियापरक सम्बन्धन सिद्धान्त, सी प्रयत्न र भूल सिद्धान्त, डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यसको सही उत्तर हो बी क्रियापरक सम्बन्धन सिकाइ सिद्धान्त। प्रश्न नम्बर 11, आदत र बानी निर्माण गर्न कुन सिकाइ सिद्धान्तले सहयोग पुर्याउँछ? ए शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, बी कार्यपरक सम्बन्ध प्रत्यावर्तन, सी प्रयत्न र भूल सिकाइ सिद्धान्त, डी बान्डुराको सिद्धान्त। यसको सही उत्तर हो ए शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त। प्रश्न नम्बर 12, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तले तलका मध्ये कुन विकासमा सहयोग पुर्याउँछ? ए व्यवहार निर्माण गर्न, बी पशुहरूलाई तालिम दिन, सी पुरस्कार र दण्डको भूमिका बढाउन, डी नयाँ सम्बन्धको खोजी गर्न। यसको सही उत्तर हो बी पशुहरूलाई तालिम दिन। प्रश्न नम्बर 13, ब्ल्याक बक्स भनी आलोचना गरिएको सिकाइ धारणा कुन हो? ए संज्ञानवाद, बी व्यवहारवाद, सी संरचनावाद, डी समाजवाद। यसको सही उत्तर हो बी व्यवहारवाद। प्रश्न नम्बर 14, व्हाइट बक्स भनी आलोचना गरिएको सिकाइ धारणा कुन हो? ए व्यवहारवाद, बी संरचनावाद, सी संज्ञानवाद, डी निर्माणवाद। यसको सही उत्तर हो सी संज्ञानवाद। प्रश्न नम्बर 15, तल दिइएका मध्ये व्यवहारवादी सिद्धान्त कुन होइन? A classical conditioning theory, B operant conditioning theory, C trial and error theory, D insightful learning theory. यसको सही उत्तर हो डी इन्साइटफुल लर्निङ थियोरी। प्रश्न number 16, which one is not cognitive theory of learning? यसलाई फेरि सुन्नुहोला। Which one is not cognitive theory of learning? A insightful learning theory, B cognitive development theory, C social learning theory, D social constructivist learning theory. यसको सही उत्तर हो D social constructivist learning theory. प्रश्न नम्बर 17, प्रयत्न र भूल सिकाइ सिद्धान्तसँग मिल्ने विकल्प कुन हो? ए कुकुरमाथि प्याभलभको प्रयोग, बी मुसामाथि स्किनरको प्रयोग, सी बिरालोमाथि थर्नडाइकको प्रयोग, डी चिम्पान्जीमाथि कोहलरको प्रयोग। यसको सही उत्तर हो सी बिरालोमाथि थर्नडाइकको प्रयोग। प्रश्न नम्बर 18, सन् 1965मा सामाजिक सिकाइ सिद्धान्त प्रतिपादनका लागि बान्डुराले कुन प्राणीमाथि प्रयोग गरेका थिए? ए कुकुर, बी परेवा, सी बाँदर, डी मानिसको बच्चा। यसको सही उत्तर हो डी मानिसको बच्चा। प्रश्न नम्बर 19, सिकारु निष्क्रिय हुने वा शिक्षक केन्द्रित विधिसँग निकट रहने सिकाइ सिद्धान्त कुन हो? सिकारु निष्क्रिय हुने वा शिक्षक केन्द्रित विधिसँग निकट रहने सिकाइ सिद्धान्त कुन हो? ए कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्त, बी शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, सी सामाजिक सिकाइ सिद्धान्त, डी प्रयत्न र भूल सिकाइ सिद्धान्त। यसको सही उत्तर हो बी शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। प्रश्न नम्बर 20, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तसँग नमिल्ने वाक्यांश कुन हो? ए प्रतिक्षेपमा सिद्धान्तमा आधारित अर्थात् प्रतिक्षेप सिद्धान्तमा आधारित, बी प्रतिस्थापन सिद्धान्तमा आधारित, C SR theory or type 1 theory, D समस्या समाधान विधिको प्रथम प्रयोग। यसको सही उत्तर हो डी समस्या समाधान विधिको प्रथम प्रयोग। प्रश्न नम्बर 21, प्याभलभको सिद्धान्त अनुसार घन्टी मात्र बज्दा पनि कुकुरले र्याल निकाल्ने प्रयोगमा घन्टी र र्याल के के हुन्? ए घन्टी स्वाभाविक उत्तेजना, र्याल स्वाभाविक प्रतिक्रिया, बी घन्टी अस्वाभाविक उत्तेजना र र्याल अस्वाभाविक प्रतिक्रिया, सी घन्टी स्वाभाविक उत्तेजना र र्याल अस्वाभाविक प्रतिक्रिया, डी घन्टी अस्वाभाविक उत्तेजना र र्याल स्वाभाविक प्रतिक्रिया। यसको सही उत्तर हो बी घन्टी अस्वाभाविक उत्तेजना र र्याल अस्वाभाविक प्रतिक्रिया। प्रश्न नम्बर 22, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तसँग सम्बन्धित निम्नलिखित भनाइमध्ये कुन भनाइ सही छ? ए मासुका लागि र्याल निकाल्नु अस्वाभाविक प्रतिक्रिया हो, बी घन्टीका लागि र्याल निकाल्नु स्वाभाविक प्रतिक्रिया हो, सी घन्टीसँगै मासु दिँदा र्याल निकाल्नु स्वाभाविक प्रतिक्रिया हो, डी मासुका लागि र्याल निकाल्नु स्वाभाविक उत्तेजना हो। यसको सही उत्तर हो सी घन्टीसँगै मासु दिँदा र्याल निकाल्नु स्वाभाविक प्रतिक्रिया हो। प्रश्न नम्बर 23, मिल्दाजुल्दा उत्तेजनाका लागि समान प्रतिक्रिया देखाउनु वा उस्ता उस्तै उत्तेजनाबीच भिन्नता छुट्याउन नसक्नु के हो? ए उत्तेजनाको सामान्यीकरण, बी उत्तेजनाको विभेदीकरण, सी विच्छेद हुनु, लोप हुनु वा शून्यता, डी स्वतः प्राप्ति अथवा आकस्मिक प्राप्ति। यसको सही उत्तर हो ए उत्तेजनाको सामान्यीकरण। प्रश्न नम्बर 24, मिल्दाजुल्दा वा उस्ता उस्तै उत्तेजनाबीच फरक छुट्याउन सक्नु वा पहिचान गर्न सक्नु र सोही अनुसार प्रतिक्रिया देखाउन सक्नु के हो? अप्सन ए उत्तेजनाको सामान्यीकरण, बी उत्तेजनाको विभेदीकरण, सी विच्छेद वा लोप हुनु वा शून्यता, डी उच्च दर्जाको सम्बन्धन। यसको सही उत्तर हो बी उत्तेजनाको विभेदीकरण। प्रश्न नम्बर 25, उत्तेजनाको विभेदीकरण पश्चात प्रतिक्रिया नदेखाउनुलाई के भनिन्छ? ए उत्तेजनाको विभेदीकरण, बी उत्तेजनाको सामान्यीकरण, सी विच्छेद वा लोप हुनु वा शून्यता, डी स्वतः प्राप्ति। यसको सही उत्तर हो सी विच्छेद वा लोप हुनु वा शून्यता। प्रश्न नम्बर 26, स्वाभाविक उत्तेजनालाई अस्वाभाविक उत्तेजनाले प्रतिस्थापन गरी अस्वाभाविक उत्तेजनासँग अस्वाभाविक प्रतिक्रियाको सम्बन्ध स्थापित गर्नु के हो? ए स्वतः प्राप्ति, बी शून्यता, सी उच्च दर्जाको सम्बन्धन, डी उत्तेजनाको विभेदीकरण। यसको सही उत्तर हो सी उच्च दर्जाको सम्बन्धन। प्रश्न नम्बर 27, विद्यार्थीहरूमा परीक्षाको डर हटाउनका लागि पटक पटक साप्ताहिक परीक्षामा सहभागी गराउने कार्य तलका मध्ये कुनसँग सम्बन्धित रहेको छ? ए विपरीत सम्बन्ध प्रत्यावर्तन, बी उच्च दर्जाको सम्बन्धन, सी समानान्तर सम्बन्ध प्रत्यावर्तन, डी समान सम्बन्ध प्रत्यावर्तन। यसको सही उत्तर हो ए विपरीत सम्बन्ध प्रत्यावर्तन। प्रश्न नम्बर 28, घन्टी बज्दा बित्तिकै विद्यार्थीहरू प्रार्थनाका लागि कक्षा कोठाबाट बाहिर निस्कन सक्नु अथवा निस्कनु कुन सिकाइ सिद्धान्तको उदाहरण हो? ए शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिद्धान्त, बी कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिद्धान्त, सी प्रयत्न र भूल सिकाइ सिद्धान्त, डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यसको सही उत्तर हो ए शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिद्धान्त। प्रश्न नम्बर 29, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तको उदाहरण कुन होइन? ए बिजुली चम्किँदा तर्सिनु, बी अचानक आँखा अगाडि कुनै वस्तु आउँदा आँखा झिम्क्याउनु, सी पैतालामा काँडा बिज्दा खुट्टा हटाउनु, सी पछि डी सुन्नुहोला, अप्सन डी प्रथम हुँदा पुरस्कार पाउनु। यसको सही उत्तर हो डी प्रथम हुँदा पुरस्कार पाउनु। प्रश्न नम्बर 30, तल दिइएका मध्ये प्रयत्न र भूल सिकाइ सिद्धान्त कुन होइन? ए साहचर्य सिद्धान्त अथवा जोड्ने सिद्धान्त, बी बहुप्रतिक्रियाको सिकाइ सिद्धान्त, सी समस्या समाधान विधिमा आधारित सिकाइ सिद्धान्त, डी प्रतिस्थापनमा आधारित सिकाइ सिद्धान्त। यसको सही उत्तर हो डी प्रतिस्थापनमा आधारित सिकाइ सिद्धान्त। प्रश्न नम्बर 31, शाब्दिक साहचर्य भर्बल एसोसिएसनमा आधारित सिकाइ सिद्धान्त कुन हो? ए शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, बी कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, सी प्रयत्न र भुल सिकाइ सिद्धान्त, डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यसको सही उत्तर हो ए शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। प्रश्न नम्बर 32, समय नियन्त्रणमा जोड दिने सिकाइ सिद्धान्त कुन हो? ए शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, बी कार्यपरक सिकाइ सिद्धान्त, सी बान्डुराको सिकाइ सिद्धान्त, डी भिगोत्स्कीको सिकाइ सिद्धान्त। यसको सही उत्तर हो ए शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। प्रश्न नम्बर 33, स्वचालित सिकाइमाथि विश्वास गर्ने सिकाइ सिद्धान्त कुन हो? ए पियाजेको सिकाइ सिद्धान्त, बी बान्डुराको सिकाइ सिद्धान्त, सी अन्तर्दृष्टि सिकाइ सिद्धान्त, डी शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। यसको सही उत्तर हो डी शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। प्रश्न नम्बर 34, तल दिइएका भनाइहरूमध्ये गलत वाक्य पहिचान गर्नुहोस्। ए शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त अनुसार सिकारु निष्क्रिय हुन्छ। बी कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त अनुसार सिकारु सक्रिय हुन्छ। सी पियाजेको सिकाइ सिद्धान्त व्यवहारवादी सिकाइ सिद्धान्त हो। डी शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त सामिप्यताको नियममा आधारित छ। यसको सही उत्तर हो अप्सन सी पियाजेको सिकाइ सिद्धान्त व्यवहारवादी सिकाइ सिद्धान्त हो। यो गलत वाक्य हो। प्रश्न नम्बर 35, तलका मध्ये कार्यपरक सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तसँग नमिल्ने विकल्प कुन हो? ए पुनर्बलमा आधारित, बी योजनाबद्ध शिक्षणमा आधारित, सी सिकारु सक्रिय हुने, डी ज्ञात उद्दीपकसँग अथवा ज्ञात उद्दीपकका लागि प्रतिक्रिया। यसको सही उत्तर हो डी ज्ञात उद्दीपकका लागि अथवा ज्ञात उत्तेजनाका लागि अथवा उद्दीपकका लागि प्रतिक्रिया। प्रश्न नम्बर 36, तलका मध्ये शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तको विशेषता कुन हो? ए आकस्मिकताको व्यवस्थापन कन्टिन्जेन्सी म्यानेजमेन्ट, बी आकस्मिक परिवर्तन सडन चेन्ज, सी आकस्मिक प्राप्ति स्पोन्टेनियस रिकभरी, डी आकस्मिक प्रभाव सडन इफेक्ट। यसको सही उत्तर हो सी आकस्मिक प्राप्ति स्पोन्टेनियस रिकभरी। प्रश्न नम्बर 37, तल दिइएका मध्ये कार्यपरक सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तको विशेषता कुन होइन? ए सबलीकरण, बी पुनर्बलको सम्बन्ध उत्तेजनासँग हुने, सी कार्यपरक व्यवहार, डी आकस्मिकताको व्यवस्थापन। यसको सही उत्तर हो बी पुनर्बलको सम्बन्ध उत्तेजना हुने। प्रश्न नम्बर 38, व्यवहारवादी सिकाइ सिद्धान्तमध्ये समस्या समाधान विधिमा आधारित अथवा समस्या समाधान विधिमा जोड दिने सिकाइ सिद्धान्त कुन हो? ए शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त, बी कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, सी प्रयत्न र भुल सिकाइ सिद्धान्त, डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यसको सही उत्तर हो सी प्रयत्न र भुल सिकाइ सिद्धान्त। प्रश्न नम्बर 39, थर्नडाइकको प्रभावको नियममा आधारित सिकाइ सिद्धान्त कुन हो? ए कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, बी शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, सी सामाजिक सिकाइ सिद्धान्त, डी संज्ञानात्मक सिकाइ सिद्धान्त। यसको सही उत्तर हो ए कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त। प्रश्न नम्बर 40, कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तले जोड नदिने पक्ष कुन हो? ए पुनर्बल, बी प्रतिक्रिया, सी उद्दीपक, डी पुरस्कार। यसको सही उत्तर हो सी उद्दीपक। प्रश्न नम्बर 41, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तले जोड दिने पक्ष कुन हो? ए उद्दीपक, बी समय नियन्त्रण, सी आदत निर्माण, डी माथिका सबै।
यसको सही उत्तर हो डी माथिका सबै। प्रश्न नम्बर 42, कुन सिकाइ सिद्धान्त पहिले काम अनि दाम भन्ने सिद्धान्तमा आधारित छ? ए शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त, बी कार्यपरक सिकाइ सिद्धान्त, सी संज्ञानात्मक सिकाइ सिद्धान्त, डी माथिका कुनै पनि होइनन्। यसको सही उत्तर हो बी कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्त। प्रश्न नम्बर 43, तलका भनाइहरूलाई विचार गर्नुहोस्। ए शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तमा मुसामाथि प्रयोग गरिएको छ। ख कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तमा कुकुरमाथि प्रयोग गरिएको छ। ग प्रयत्न र भूल सिकाइ सिद्धान्तमा बिरालोमाथि प्रयोग गरिएको छ। अप्सन ए क र ख सही, ग गलत, बी क र ख गलत, ग सही, सी सबै गलत छन्, डी सबै सही छन्। यसको सही उत्तर हो बी क र ख गलत, ग सही। प्रश्न नम्बर 44, उपयुक्त जोडा छनौट गर्नुहोस् भनेको छ। क शास्त्रीय कुकुर टाइप 1 SR theory व्यवहारवाद 1904। त्यस्तै ख कार्यपरक मुसा टाइप 2 RS theory व्यवहारवाद 1938। ग प्रयत्न र भूल बिरालो बोन्ड कनेक्सन थ्योरी व्यवहारवाद 1913। त्यस्तै घ अन्तर्दृष्टि चिम्पान्जी गेस्टाल्ट फिल्ड थियोरी संज्ञानवाद 1912। कोलम बीमा रहेका छन् अप्सनहरू स्किनर, प्याभलभ, कोहलर, थर्नडाइक। अब कोलम ए र कोलम बी जोडा मिलाउनु पर्नेछ, जसको सही जोडा कुन हो भनेर तपाईहरुले छुट्याउनु पर्नेछ। अप्सन रहेको छ क आ ख अ ग इ घ इ। अप्सन बी क आ ख इ ग अ घ इ। अप्सन सी क आ ख अ ग इ घ इ। अप्सन डी क आ ख इ ग इ घ अ। यसको सही उत्तर हो अप्सन ए क आ ख अ ग इ र घ इ। प्रश्न नम्बर 45, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तसँग मिल्ने वाक्य कुन हो? ए शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको परिपूरक रूप, बी सिकाइ उद्देश्यपूर्ण हुने, सी इन्स्ट्रुमेन्टल लर्निङ सिद्धान्तमा आधारित, डी माथिका सबै। यसको सही उत्तर हो माथिका सबै। प्रश्न नम्बर 46, कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्त अनुसार मुसामाथिको प्रयोग गरिएको बाकसको नाम के हो? ए ब्ल्याक बक्स थियोरी। यसलाई फेरि सुन्नुहोला। Option A black box, option B pigeons box, C Skinner box, D puzzle box. यसको सही उत्तर हो सी स्किनर बक्स। प्रश्न नम्बर 47, स्किनरले मुसामाथिको प्रयोग गर्दा प्रयोग गरेको स्किनर बक्स कस्तो प्रकारको थियो? A bullet proof, B water proof, C air proof, D sound proof. यसको सही उत्तर हो डी साउन्ड प्रुफ। प्रश्न नम्बर 48, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको विशेषता तलका मध्ये कुन हो? ए आदत बानी निर्माण गर्न र अनुशासन सिकाउन, बी पशुहरूलाई तालिम दिन र खेलकुद सिकाउन, सी राम्रा बानी सिकाउन र नराम्रा बानी हटाउन, डी माथिका सबै। यसको सही उत्तर हो डी माथिका सबै। प्रश्न नम्बर 49, निम्नलिखित मध्ये प्रतिक्रियात्मक व्यवहार कुन हो? ए अमिलो अचार देख्दा मुखमा र्याल आउनु, बी काँडा बिच्दा हात तान्नु, सी घन्टी बजेपछि विद्यार्थीहरू प्रार्थनाको लागि बाहिर आउनु, डी माथिका सबै। यसको सही उत्तर हो डी माथिका सबै। प्रश्न नम्बर प्रश्न नम्बर 50, भविष्यको उत्तेजनाको लागि वर्तमानमा गरिने प्रतिक्रिया, जस्तै विद्यार्थीले भविष्यमा उत्तीर्ण हुनका लागि वर्तमानमा कडा अध्ययन गर्नु, यानि कि विद्यार्थी भविष्यमा उत्तीर्ण हुनका लागि राम्रो अङ्क ल्याएर उत्तीर्ण हुनका लागि वर्तमानमा कडा अध्ययन गर्ने गर्छन् भने यो कस्तो प्रकारको व्यवहार हो? ए प्रतिक्रियात्मक व्यवहार, बी क्रियापरक व्यवहार, सी प्रतिक्षेप क्रिया, डी प्रतिस्थापन क्रिया अथवा प्रतिस्थापन व्यवहार। यसको सही उत्तर हो अप्सन बी क्रियापरक व्यवहार। प्रश्न नम्बर 51, सिकारुलाई थप अथवा सिकारुलाई सिक्न थप क्रियाशील बनाउने तत्त्व तलका मध्ये कुन हो? ए पुनर्बल, बी प्रेरणा, सी अभ्यास, डी आशा। यसको सही उत्तर हो ए पुनर्बल। प्रश्न नम्बर 52, सिकाइको गोल्ड रोड केलाई भनिन्छ? ए प्रेरणा, बी उत्प्रेरणा, सी पुनर्बल, डी उद्दीपक। यसको सही उत्तर हो ए प्रेरणा। प्रश्न नम्बर 53, सिप विकासमा बढी उपयोगी सिकाइ सिद्धान्त कुन हो? ए शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त, बी कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, सी प्रयत्न र भुल सिकाइ सिद्धान्त, डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यसको सही उत्तर हो सी प्रयत्न र भुल सिकाइ सिद्धान्त। प्रश्न नम्बर 54, तल दिइएका मध्ये समस्या समाधान विधिमा आधारित सबैभन्दा उत्तम सिकाइ सिद्धान्त कुन हो? अप्सन ए कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्त, बी सामाजिक सिकाइ सिद्धान्त, सी अन्तर्दृष्टि सिकाइ सिद्धान्त, डी प्रयत्न र भुल सिकाइ सिद्धान्त। यसको सही उत्तर हो अप्सन सी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। प्रश्न नम्बर 55, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तका आवश्यक अवस्था तलका मध्ये कुन होइन? ए सामिप्यता, बी अभ्यास, सी पुनर्बल, डी अपेक्षा। यसको सही उत्तर हो डी अपेक्षा। प्रश्न नम्बर 56, तलका मध्ये कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तको प्रक्रिया कुन हो? ए सामान्यीकरण, बी विभेदीकरण, सी व्यवहार निर्माण र श्रृङ्खला निर्माण, डी माथिका सबै। यसको सही उत्तर हो डी माथिका सबै। प्रश्न नम्बर 57, सामिप्यता भनेको के हो? ए उत्तेजना र प्रतिक्रिया बीच निकटता, बी पुरस्कार र दण्ड बीच निकटता, सी क्रिया र प्रतिक्रिया बीच निकटता, डी उद्दीपक र उत्प्रेरणा बीच प्रतिक्रिया। यसको सही उत्तर हो अप्सन ए उत्तेजना र प्रतिक्रिया बीच निकटता। प्रश्न नम्बर 58, निम्नलिखित मध्ये कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तको विशेषताभित्र कुन पर्दैन? ए प्रतिक्रियात्मक र क्रियात्मक व्यवहार, बी सबलीकरण सम्बलन वा पुनर्बल, सी व्यवहार निर्माण र आकस्मिकताको व्यवस्थापन, डी उच्च दर्जाको सम्बन्धन। यसको सही उत्तर हो अप्सन डी उच्च दर्जाको सम्बन्धन। प्रश्न नम्बर 59, प्राणीले त्यो प्रतिक्रिया दोहोर्याउँछ जसका लागि उसले उद्दीपक प्राप्त गर्दछ। यो वाक्य तलका मध्ये कुनसँग सम्बन्धित रहेको छ? ए आकस्मिकताको व्यवस्थापन कन्टिन्जेन्सी म्यानेजमेन्ट, बी प्रतिक्रियात्मक तथा क्रियात्मक व्यवहार respondent and operant behaviour, C सबलीकरण पुनर्बल सम्बलन रिइन्फोर्समेन्ट, डी व्यवहार निर्माण बिहेभियर सेपिङ। यसको सही उत्तर हो सी सबलीकरण पुनर्बल वा सम्बलन रिइन्फोर्समेन्ट। प्रश्न नम्बर 60, कुनै विद्यार्थी प्रथम हुँदा धेरै समयपछि होइन तत्काल पुरस्कार दिनुपर्छ। यो भनाई कार्यपरक सिकाइ सिद्धान्तको कुन विशेषतासँग सम्बन्धित रहेको छ? ए आकस्मिकताको व्यवस्थापन कन्टिन्जेन्सी म्यानेजमेन्ट, बी प्रतिक्रियात्मक तथा क्रियापरक व्यवहार respondent and operant behaviour, C सबलीकरण पुनर्बल सम्बलन रिइन्फोर्समेन्ट, डी व्यवहार निर्माण बिहेभियर सेपिङ। यसको सही उत्तर हो ए आकस्मिकताको व्यवस्थापन कन्टिन्जेन्सी म्यानेजमेन्ट। प्रश्न नम्बर 61, असल वा खराब मध्ये विद्यार्थीले जुन कार्य गर्दछ त्यही कार्य गरे बापत पुनर्बल दिइयो भने त्यस्तै कार्य दोहोर्याउँदै जान्छ। यो वाक्य तलका मध्ये कुन विशेषतासँग सम्बन्धित रहेको छ? ए आकस्मिकताको व्यवस्थापन, कन्टिन्जेन्सी म्यानेजमेन्ट। बी प्रतिक्रियात्मक तथा क्रियापरक व्यवहार, respondent and operant behaviour. C सबलीकरण पुनर्बल सम्बलन, रिइन्फोर्समेन्ट। डी व्यवहार निर्माण आकृतिकरण, बिहेभियर सेपिङ। यसको सही उत्तर हो डी व्यवहार निर्माण आकृतिकरण, बिहेभियर सेपिङ। प्रश्न नम्बर 62, तल दिइएका मध्ये क्रियापरक व्यवहार कुन हो? ए पहिले विद्यार्थीलाई पढ्न लगाउनु अनि पास भएपछि मोबाइल किनिदिन्छु भन्नु। बी पहिले मोबाइल खेलाउन दिनु, त्यसपछि पढ्न लगाउनु र पास हुन भन्नु। अप्सन सी ए र बी दुवै सही। अप्सन डी माथिका सबै गलत। यसको सही उत्तर हो पहिले पढ्न लगाउनु अनि पास भएपछि मोबाइल किनिदिन्छु भन्नु। प्रश्न नम्बर 63, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त प्रतिपादनका लागि प्याभलभले कुकुरको र्याल नाप्न प्रयोग गरिएको उपकरणको नाम के थियो? A biometer, B fathometer, C odometer, D kilometer. यसको सही उत्तर हो डी कियोमिटर। प्रश्न नम्बर 64, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तका शैक्षिक उपयोगिताहरू के के हुन्? आदत निर्माण गर्न, अनुशासन सिकाउन, खराब आचरण हटाउन, असल आचरण सिकाउन, पशुहरूलाई तालिम दिन, खेलकुद सिकाउन, शाब्दिक संयोजनको सिकाइ गर्न, विशिष्ट डर हटाउन, उद्दीपक र प्रतिक्रियाबीच सम्बन्ध स्थापित गर्न, सकारात्मक धारणाको विकास गर्न, सामाजिक एवं असामान्य मनोविज्ञानमा प्रयोग, संवेगात्मक प्रतिक्रियाको शिक्षण सिकाइ गर्न। प्रश्न नम्बर 65, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, प्रयत्न र भूल सिकाइ सिद्धान्त, व्यवहारवादी सिकाइ सिद्धान्त हुन्। यी सिद्धान्तहरूलाई ब्ल्याक बक्स थियोरी भनिन्छ भने अन्तर्दृष्टि सिकाइ सिद्धान्त, पियाजेको सिकाइ सिद्धान्त जस्ता संज्ञानवादी सिकाइ सिद्धान्तलाई के भनिन्छ? A white box theory, B black box theory, C pigeon box theory, D Skinner box theory. यसको सही उत्तर हो व्हाइट बक्स थियोरी। प्रश्न नम्बर 66, तलका मध्ये प्राथमिक उत्प्रेरणाको उदाहरण कुन होइन? ए खाना, बी र्याल, सी भोक, डी पुरस्कार। यसको सही उत्तर हो डी पुरस्कार। प्रश्न नम्बर 67, तलका मध्ये कुन माध्यमिक उत्प्रेरणा हो? ए यौन, बी कपडा, सी परीक्षाको प्राप्ताङ्क र पुरस्कार, डी तिर्खा। यसको सही उत्तर हो सी परीक्षाको प्राप्ताङ्क र पुरस्कार। प्रश्न नम्बर 68, दिइएका चार विकल्पमध्ये समूहमा कुन मिल्दैन? ए माध्यमिक उत्प्रेरणा, डी आन्तरिक उत्प्रेरणा, सी जन्मसिद्ध उत्प्रेरणा, डी प्राथमिक उत्प्रेरणा। यसको सही उत्तर हो ए माध्यमिक उत्प्रेरणा। प्रश्न नम्बर 69, स्किनरको प्रयोगमा लिभर थिचेको र खानेकुरा प्राप्त गर्न सिकेको मुसालाई लिभरको सट्टा विद्युत सप्लाई भएको नाङ्गो तार थिच्न दिएमा थिच्ने दरमा कमी आउँछ भने यो कुन प्रकारको पुनर्बल हो? ए सकारात्मक पुनर्बल, बी नकारात्मक पुनर्बल, सी प्राथमिक पुनर्बल, डी माध्यमिक पुनर्बल। यसको सही उत्तर हो बी सकारात्मक पुनर्बल। प्रश्न नम्बर 70, कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तमा स्किनरको प्रयोग अनुसार तलका मध्ये कुन सबलीकरण होइन? ए सकारात्मक र नकारात्मक सबलीकरण, बी प्राथमिक र माध्यमिक सबलीकरण, सी नियमित र अन्तरालयुक्त सबलीकरण, डी चलयुक्त र अचलयुक्त सबलीकरण। यसको सही उत्तर हो चलयुक्त र अचलयुक्त सबलीकरण। प्रश्न नम्बर 71, निम्नलिखित मध्ये कुन चाहिँ माध्यमिक पुनर्बलको उदाहरण हो? ए सुरक्षा, बी दण्ड, सी खानेकुरा, डी शिक्षा। यसको सही उत्तर हो बी दण्ड। प्रश्न नम्बर 72, सिकाइ सिद्धान्तका पिता को हुन्? A Thorndike, B Bandura, C Gagne, D Pavlov. यसको सही उत्तर हो ए थर्नडाइक। प्रश्न नम्बर 73, सामाजिक सिकाइ सिद्धान्तका प्रतिपादक को हुन्? A Thorndike, B Bandura, C Gagne, D Pavlov. यसको सही उत्तर हो बी बान्डुरा। प्रश्न नम्बर 74, अनुकरणद्वारा सिकाइ सिद्धान्तका प्रतिपादक को हुन्? A Thorndike, B Bandura, C Gagne, D Pavlov. यसको सही उत्तर हो बी बान्डुरा। प्रश्न नम्बर 75, बहुमुखी सिकाइ सिद्धान्तका प्रतिपादक को हुन्? A Thorndike, B Bandura, C Gagne, D Pavlov. यसको सही उत्तर हो सी ग्याग्ने। प्रश्न नम्बर 76, थर्नडाइकले प्रयत्न र भूल सिकाइ सिद्धान्त प्रतिपादन गर्नुपूर्व बिरालोमाथि प्रयोग गर्दा प्रयोग गरिएको बाकसको नाम के थियो? A white box, B black box, C pigeon box, D puzzle box. यसको सही उत्तर हो डी पजल बक्स। प्रश्न नम्बर 77, प्रयत्न र भूल सिकाइ सिद्धान्तसँग तलका मध्ये कुन मिल्दैन? ए प्रतिक्रिया जोड दिने सिद्धान्त, बी बहुप्रतिक्रिया जोड दिने सिद्धान्त, सी समस्या समाधान विधिमा आधारित सिद्धान्त, डी जोड्ने सिद्धान्त, बोन्ड थियरी अथवा कनेक्सनिजम थियरी। यसको सही उत्तर हो ए प्रतिक्रियामा जोड दिने सिद्धान्त। प्रश्न नम्बर 78, अभ्यासमा जोड दिने सिकाइ सिद्धान्त कुन हो? ए शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त, बी कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, सी प्रयत्न र भूल सिकाइ सिद्धान्त, डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यसको सही उत्तर हो सी प्रयत्न र भूल सिकाइ सिद्धान्त। प्रश्न नम्बर 79, कुन सिकाइ सिद्धान्तलाई सहज क्रियाको सिद्धान्त अथवा थियरी अफ एसोसिएसन भनिन्छ? ए शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त, बी कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, सी प्रयत्न र भूल सिकाइ सिद्धान्त, डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यसको सही उत्तर हो सी प्रयत्न र भूल सिकाइ सिद्धान्त। प्रश्न नम्बर 80, अंश अंशबाट पूर्णतिर सिकाइ हुन्छ भन्ने मान्यता कुन सिकाइ सिद्धान्तको हो? ए शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त, बी कार्यपरक सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त, सी प्रयत्न र भूल सिकाइ सिद्धान्त, डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यसको सही उत्तर हो अप्सन सी प्रयत्न र भूल सिकाइ सिद्धान्त। प्रश्न नम्बर 81, थर्नडाइकले प्राणीहरूको अध्ययनमा कुन विधिको प्रयोग गरेका थिए? ए प्रयोगात्मक विधि, बी साहचर्य विधि, सी प्रश्नोत्तर विधि, डी परियोजना विधि। यसको सही उत्तर हो ए प्रयोगात्मक विधि। प्रश्न नम्बर 82, प्रयत्न र भूल सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग तलका मध्ये कुन होइन? ए तयारी, बी अभ्यास, सी पुरस्कार र दण्डको भूमिका, डी साहचर्य। यसको सही उत्तर हो डी साहचर्य। प्रश्न नम्बर 83, प्रयत्न र भूल सिकाइ सिद्धान्त अनुसार सिकाइका मुख्य नियम तलका मध्ये कुन होइन? ए तयारी तत्परताको नियम, बी प्रभाव वा असरको नियम, सी अभ्यासको नियम, डी साहचर्यको नियम। यसको सही उत्तर हो डी साहचर्यको नियम। प्रश्न नम्बर 84, प्रयत्न र भूल सिकाइ सिद्धान्त अनुसार सिकाइको सहायक नियम कुन हो? ए तयारी वा तत्परताको नियम, बी प्रभाव वा असरको नियम, सी अभ्यासको नियम, डी अधीनको नियम। यसको सही उत्तर हो डी अधीनको नियम। प्रश्न नम्बर 85, प्रयत्न र भूल सिकाइ सिद्धान्तको विशेषता तलका मध्ये कुन होइन? ए प्रेरक तत्त्व र सिकाइको क्रमिक विकास, बी बहुप्रतिक्रियाहरूको श्रृङ्खला, सी प्रतिक्रिया छनौटमा दण्ड र पुरस्कारको भूमिका, डी आकस्मिकताको व्यवस्थापन। यसको सही उत्तर हो डी आकस्मिकताको व्यवस्थापन। प्रश्न नम्बर 86, अभ्यासले पूर्णता दिन्छ भन्ने भनाई सिकाइ सिद्धान्तको कुन सिकाइ सिद्धान्तसँग?
सम्बन्धित रहेको छ? यसलाई फेरि सुन्नुहोला। अभ्यासले पूर्णता दिन्छ भन्ने भनाइ कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? ए शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त, बी कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, सी प्रयत्न र भूल सिकाइ सिद्धान्त, डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यसको सही उत्तर हो अप्सन सी प्रयत्न र भूल सिकाइ सिद्धान्त। प्रश्न नम्बर 87, लर्निङ बाई डुइङ अथवा गरेर सिक्ने भन्ने धारणा कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? ए शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त, बी कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, सी प्रयत्न र भूल सिकाइ सिद्धान्त, डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यसको सही उत्तर हो अप्सन सी प्रयत्न र भूल सिकाइ सिद्धान्त। प्रश्न नम्बर 88, भविष्यमा कुनै निश्चित लक्ष्य प्राप्तिका लागि वर्तमानमा ज्ञात उद्दीपकका लागि प्रतिक्रिया गर्नुपर्छ भन्ने विचार बोकेको सिकाइ सिद्धान्त कुन हो? ए शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त, बी कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, डी प्रयत्न र भूल सिकाइ सिद्धान्त, डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यसको सही उत्तर हो अप्सन सी प्रयत्न र भूल सिकाइ सिद्धान्त। प्रश्न नम्बर 89, उचालेको कुकुरले मृग मार्दैन, बरु 10 दिनदेखिको भोको कुकुरले मात्रै मृग मार्न सक्छ। यो भनाइ तलका मध्ये कुन विकल्पसँग सबैभन्दा निकट छ? ए प्रेरक तत्त्व, बी प्रतिक्रिया, सी बहुप्रतिक्रिया, डी उत्तेजना। यसको सही उत्तर हो ए प्रेरक तत्त्व। प्रश्न नम्बर 90, नयाँ व्यवहारको अवलोकनमा आधारित सिकाइ सिद्धान्त कुन हो? ए शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त, बी कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, सी प्रयत्न र भूल सिकाइ सिद्धान्त, डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यसको सही उत्तर हो सी प्रयत्न र भूल सिकाइ सिद्धान्त। प्रश्न नम्बर 91, प्रतिक्रिया छनौटमा पुरस्कार र दण्डको भूमिका रहने सिकाइ सिद्धान्त कुन हो? ए शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त, बी कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, सी प्रयत्न र भूल सिकाइ सिद्धान्त, डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यसको सही उत्तर हो सी प्रयत्न र भूल सिकाइ सिद्धान्त। प्रश्न नम्बर 92, प्रतिक्रिया र उत्तेजना अर्थात् उत्तेजना र प्रतिक्रिया बीचको साहचर्यबाट मात्र सिकाइ हुन्छ भन्ने मान्यता कुन सिकाइ सिद्धान्तको हो? ए शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त, बी कार्यपरक सिकाइ सिद्धान्त, सी प्रयत्न र भूल सिकाइ सिद्धान्त, डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यसको सही उत्तर हो सी प्रयत्न र भूल सिकाइ सिद्धान्त। प्रश्न नम्बर 93, प्रयत्न र भूल सिकाइ सिद्धान्त अनुसार गलत प्रतिक्रियाहरू घटाउँदै जाने र सही प्रतिक्रियाहरू जोड्दै जाने प्रक्रियालाई सेलेक्टिङ एन्ड कनेक्टिङ भनिन्छ भने यसलाई अर्को शब्दमा के भनिन्छ? A get out and get in, B stamp out and stamp in, C throw out and take in, D subtract and add. यसको सही उत्तर हो B stamp out and stamp in. प्रश्न नम्बर 94, कुनै प्राणी अगाडि समस्या आइपर्दा समाधानका लागि पटक पटक देखाउने व्यवहार के हो? ए बहुप्रतिक्रियाको श्रृङ्खला, बी सिकाइको क्रमिक विकास, सी प्रतिक्रिया छनौटमा पुरस्कार र दण्डको भूमिका, डी प्रेरक तत्त्व। यसको सही उत्तर हो ए बहुप्रतिक्रियाको श्रृङ्खला। प्रश्न नम्बर 95, अभ्यास गर्दा गर्दै भूल कम हुँदै जाने र क्रमशः सिकाइ पूर्णतातिर जानु अर्थात् अभ्यास गर्दा गर्दै भूलहरू कम हुँदै जान्छन् र क्रमशः सिकाइ पूर्णतातिर जान्छ अर्थात् practice makes a man perfect लाई के भनिन्छ? ए बहुप्रतिक्रियाको श्रृङ्खला, बी सिकाइको क्रमिक विकास, सी प्रतिक्रिया छनौटमा पुरस्कार र दण्डको भूमिका, डी प्रेरक तत्त्व। यसको सही उत्तर हो सिकाइको क्रमिक विकास। प्रश्न नम्बर 96, अपेक्षा गरेको व्यवहार प्रदर्शन गरेमा त्यसलाई पुरस्कृत गरेर त्यो व्यवहार फेरि दोहोर्याउने र दण्ड दिएमा उक्त व्यवहार देखाउन छोड्नु तलका मध्ये कुन विशेषतासँग सम्बन्धित रहेको छ? ए बहुप्रतिक्रियाको श्रृङ्खला, बी सिकाइको क्रमिक विकास, सी प्रतिक्रिया छनौटमा पुरस्कार र दण्डको भूमिका, डी प्रेरक तत्त्व। यसको सही उत्तर हो सी प्रतिक्रिया छनौटमा पुरस्कार र दण्डको भूमिका। प्रश्न नम्बर 97, सिक्नका लागि तत्पर भएको सिकारुले सजिलै र छिट्टै सिक्न सक्छ अनि सन्तुष्टि पनि मिल्छ, तर सिक्नका लागि तयार नभएको सिकारुलाई बाध्य पारी सिकाउन खोज्दा सिकारुले सिक्दैन र उसलाई सन्तुष्टि पनि मिल्दैन, अर्थात् अभ्यासले सन्तुष्टि दिन्छ। यो भनाइ सिकाइको कुन नियमसँग सम्बन्धित रहेको छ? ए तयारीको नियम, बी प्रभावको नियम, सी अभ्यासको नियम, डी सामिप्यताको नियम। यसको सही उत्तर हो ए तयारीको नियम। प्रश्न नम्बर 98, पुरस्कार प्रदान गरेमा प्रतिक्रियाहरू दोहोर्याउँदै जाने र दण्ड दिएमा प्रतिक्रियाको दर घट्दै जान्छ भन्नु तलका मध्ये कुन नियमसँग सम्बन्धित छ? ए तयारीको नियम, बी प्रभावको नियम, सी अभ्यासको नियम, डी सामिप्यताको नियम। यसको सही उत्तर हो बी प्रभावको नियम। प्रश्न नम्बर 99, अभ्यासले सिकाइलाई पूर्णता दिन्छ र अभ्यासलाई निरन्तरता नदिएमा सिकाइमा विस्मरण हुन्छ। अभ्यासको नियमसँग सम्बन्धित यो भनाइ तलका मध्ये कुन विकल्पसँग निकट सम्बन्ध राख्दछ? ए सन्तुष्टिको उपनियम र असन्तुष्टिको उपनियम, बी पुरस्कारको उपनियम र दण्डको उपनियम, सी उपयोगको उपनियम र अनुपयोगको उपनियम, डी स्मरणको उपनियम र विस्मरणको उपनियम। यसको सही उत्तर हो सी उपयोगको उपनियम र अनुपयोगको उपनियम। प्रश्न नम्बर 100, तल दिइएका सहायक नियममध्ये कुन तयारीको नियमसँग सम्बन्धित छ? ए अधीनको नियम, बी साहचर्यको नियम, सी बहुप्रतिक्रियाको नियम, डी मनोवृत्तिको नियम। यसको सही उत्तर हो अप्सन डी मनोवृत्तिको नियम। प्रश्न नम्बर 101, सिकाइ मानसिक प्रक्रियाद्वारा हुन्छ भन्ने कुरामा जोड दिने सिकाइ सिद्धान्त कुन हो? अप्सन ए व्यवहारवाद, बी संज्ञानवाद, सी संरचनावाद, डी निर्माणवाद। यसको सही उत्तर हो बी संज्ञानवाद। प्रश्न नम्बर 102, निम्नलिखित मध्ये प्रयत्न र भूल सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग कुन होइन? ए तयारी, बी अभ्यास, सी पुरस्कार र दण्डको भूमिका, डी योजनाबद्ध शिक्षण। यसको सही उत्तर हो डी योजनाबद्ध शिक्षण। प्रश्न नम्बर 103, श्रृङ्खलाबद्ध सिकाइलाई जोड दिने सिकाइ सिद्धान्त कुन हो? ए बान्डुराको सिकाइ सिद्धान्त, बी पियाजेको सिकाइ सिद्धान्त, सी भिगोत्स्कीको सिकाइ सिद्धान्त, डी प्रयत्न र भूल सिकाइ सिद्धान्त। यसको सही उत्तर हो डी प्रयत्न र भूल सिकाइ सिद्धान्त। प्रश्न नम्बर 104, व्यवहारवादी सिकाइ सिद्धान्तहरूलाई संज्ञानवादीहरूले ब्ल्याक बक्स थ्योरी भनी किन आलोचना गरे? ए बन्द बाकसभित्र जनावरमाथि प्रयोग गरेकाले, बी बन्द बाकसभित्र अँध्यारो भएकाले, सी जनावरलाई अन्धाधुन्दा दौडाएर सिकाइ हुन्छ भनी प्रयोग गरेकाले, डी जनावर र बाकसको रङ कालो भएकाले। यसको सही उत्तर हो अप्सन सी जनावरलाई अन्धाधुन्दा दौडाएर सिकाइ हुन्छ भनी प्रयोग गरेकाले। प्रश्न नम्बर 105, संज्ञानवादी सिकाइ सिद्धान्तसँग सम्बन्धित तलका मध्ये कुन मिल्दैन? A white box theory, B field theory, C Gestalt theory, D traditional theory. यसको सही उत्तर हो option D traditional theory. प्रश्न नम्बर 106, संज्ञानवादी सिकाइ सिद्धान्त अनुसार सिकाइ कसरी हुन्छ? ए विचार, कल्पना, ध्यान, तर्क, बुद्धि, विवेकबाट सिकाइ हुन्छ। बी प्रत्यक्षीकरणबाट सिकाइ हुन्छ। सी पूर्णबाट अंशतिर सिकाइ हुन्छ। डी माथिका सबै। यसको सही उत्तर हो अप्सन डी माथिका सबै। प्रश्न नम्बर 107, कोहलरले अन्तर्दृष्टि सिकाइ सिद्धान्तमा प्रयोग गरेको एप जातिको पुच्छर नभएको सबैभन्दा चलाख चिम्पान्जी अथवा बाँदरको नाम के थियो? ए सुन्ताल, बी सुलनाथ, सी सुल्तान, डी सुतलान।
यसको सही उत्तर हो अप्सन सी सुल्तान। प्रश्न नम्बर 108, प्रत्यक्षीकरणबाट सिकाइ हुन्छ भन्ने धारणा कुन सिकाइ सिद्धान्तको हो? ए शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त, बी कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, सी प्रयत्न र भुल सिकाइ सिद्धान्त, डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यसको सही उत्तर हो अप्सन डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। प्रश्न नम्बर 109, अन्ध अभ्यासबाट सिकाइ हुँदैन भन्ने मान्यता कुन सिकाइ सिद्धान्तको हो? ए शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त, बी कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, सी प्रयत्न र भुल सिकाइ सिद्धान्त, डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यसको सही उत्तर हो अप्सन डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। प्रश्न नम्बर 110, सिकाइ आकस्मिक परिवर्तनबाट हुन्छ भन्ने मान्यता कुन सिकाइ सिद्धान्तको हो? ए शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त, बी कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, सी प्रयत्न र भुल सिकाइ सिद्धान्त, डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यसको सही उत्तर हो अप्सन डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। प्रश्न नम्बर 111, एउटा सिङ्गो तोरीको बिरुवा देखाई जरा, काण्ड, पात, फूल, फल आदिको बारेमा सिकाउनु कुन प्रकारको सिकाइ हो? ए अंशबाट पूर्णतिर, बी पूर्णबाट अंशतिर, सी अंशबाट अंशतिर, डी पूर्णबाट पूर्णतिर। यसको सही उत्तर हो बी पूर्णबाट अंशतिर। प्रश्न नम्बर 112, कुनै प्राणीले आफ्नो अगाडि समस्या आइपर्दा आफ्नो क्षमता, बुद्धि, विवेक, अनुभव र विचारका आधारमा समस्यालाई पहिचान गर्ने, विश्लेषण गर्ने र समाधानको उपाय खोज्दै जाने अनि निष्कर्षमा पुग्ने प्रक्रिया के हो? ए सिकाइमा आकस्मिक परिवर्तन, बी केन्द्रीय मध्यस्थ प्रणालीको प्रयोग, सी सिकाइमा प्रत्यक्षीकरण अनि डी नयाँ सम्बन्धको खोजी। यसको सही उत्तर हो सी सिकाइमा प्रत्यक्षीकरण। प्रश्न नम्बर 113, सिकाइमा प्रत्यक्षीकरण पर्सेप्सन इन लर्निङ को शाब्दिक अर्थ के हो? ए ग्रहण गर्नु, बी समाधान खोज्नु, सी निष्कर्षमा पुग्नु, डी समस्या पहिचान गर्नु। यसको सही उत्तर हो ए ग्रहण गर्नु। प्रश्न नम्बर 114, समस्या समाधानका लागि खोजी गर्दा गर्दै आएका विकल्पहरूमध्ये समस्या समाधानका लागि खोजी गर्दा गर्दै आएका विभिन्न विकल्पहरूमध्ये प्रमुख विकल्पमा केन्द्रित हुनु के हो? ए सिकाइमा प्रत्यक्षीकरण, बी नयाँ सम्बन्धको खोजी, सी केन्द्रीय मध्यस्थ प्रणालीको प्रयोग, डी आकस्मिक परिवर्तन। यसको सही उत्तर हो सी केन्द्रीय मध्यस्थ प्रणालीको प्रयोग। प्रश्न नम्बर 115, कुनै प्राणीका अगाडि समस्या आइपर्दा त्यसलाई समाधानका लागि विभिन्न विकल्पको खोजी गर्दै जाँदा एउटा विकल्पले काम नगर्दा अर्को अथवा नयाँ विकल्पको खोजी गरी समस्या समाधान गर्नु के हो? ए सिकाइमा प्रत्यक्षीकरण, बी नयाँ सम्बन्धको खोजी, सी केन्द्रीय मध्यस्थ प्रणालीको प्रयोग, डी आकस्मिक परिवर्तन। यसको सही उत्तर हो अप्सन बी नयाँ सम्बन्धको खोजी। प्रश्न नम्बर 116, आफ्नो अगाडि आइपर्ने समस्या समाधानका लागि उपायको खोजी गर्दा गर्दै अचानक दिमागमा समाधानको उपाय आउनु के हो? ए सिकाइमा प्रत्यक्षीकरण, बी नयाँ सम्बन्धको खोजी, सी केन्द्रीय मध्यस्थ प्रणालीको प्रयोग, डी आकस्मिक परिवर्तन। यसको सही उत्तर हो डी आकस्मिक परिवर्तन। प्रश्न नम्बर 117, अन्तर्दृष्टि सिकाइ सिद्धान्तले सिकाइका लागि कुन पक्षमा जोड दिएको छ? ए उद्देश्यपूर्ण सिकाइमा जोड र प्रेरणामा जोड, बी समस्या समाधान विधि तथा एकीकृत विधिमा जोड र लक्ष्यमा जोड अर्थात् लक्ष्य प्राप्तिमा जोड, सी सिकाइको पूर्णता र प्रत्यक्षीकरणमा जोड तथा ठोस शैक्षिक सामग्रीमा जोड, डी माथिका सबै। यसको सही उत्तर हो डी माथिका सबै। प्रश्न नम्बर 118, सिकाइ भन्ने कुरा प्रयास र अभ्यासबाट पनि हुँदैन र कल्पना, सोच, विचार, चिन्तन, मनन गरेर पनि हुँदैन। सिकाइ त उमेर अनुसार आउने शारीरिक र मानसिक परिपक्वताले कुन ज्ञान सिप कुन उमेरमा सिकाइ हुन्छ भन्ने कुरा निर्धारण गर्दछ भन्ने धारणा कुन सिकाइ सिद्धान्तको हो? ए जिन पियाजेको संज्ञानात्मक सिकाइ सिद्धान्त, बी भिगोत्स्कीको सामाजिक संरचनावादी सिकाइ सिद्धान्त, सी बान्डुराको सामाजिक सिकाइ सिद्धान्त, डी ग्याग्नेको सिकाइ सिद्धान्त। यसको सही उत्तर हो ए जिन पियाजेको संज्ञानात्मक सिकाइ सिद्धान्त। प्रश्न नम्बर 119, अन्तर्निहित क्षमता र वातावरण बीचको प्रतिक्रिया कुन सिकाइ सिद्धान्तको विशेषता हो? ए जिन पियाजेको संज्ञानात्मक सिकाइ सिद्धान्त, बी भिगोत्स्कीको सामाजिक संरचनावादी सिकाइ सिद्धान्त, सी बान्डुराको सामाजिक सिकाइ सिद्धान्त, डी ग्याग्नेको सिकाइ सिद्धान्त। यसको सही उत्तर हो ए जिन पियाजेको संज्ञानात्मक सिकाइ सिद्धान्त। प्रश्न नम्बर 120, सङ्केत, हावभाव, इसारा, स्वाद, हेराई, समात्ने, पुग्ने आदिका माध्यमबाट सिकाइ हुने विकासको चरण कुन हो? ए इन्द्रिय मनोक्रियात्मक सांवेदिक अवस्था सेन्सरी मोटर पिरियड, बी पूर्वक्रियात्मक अवस्था प्री अपरेसनल पिरियड, सी मूर्त क्रियात्मक अवस्था कन्क्रिट अपरेसनल पिरियड, डी औपचारिक क्रियात्मक अवस्था फर्मल अपरेसनल पिरियड। यसको सही उत्तर हो ए इन्द्रिय मनोक्रियात्मक वा सांवेदिक अवस्था अथवा सेन्सरी मोटर पिरियड। प्रश्न नम्बर 121, सजीव र निर्जीव बारे ज्ञान नहुनु, आत्मकेन्द्रित हुनु, तर्क गर्न नसक्नु, नक्कल गर्नु आदि पियाजेको संज्ञानात्मक विकासका चरणहरूमध्ये कुन चरणका विशेषताहरू हुन्? ए इन्द्रिय मनोक्रियात्मक सांवेदिक अवस्था सेन्सरी मोटर पिरियड, बी पूर्वक्रियात्मक अवस्था प्री अपरेसनल पिरियड, सी मूर्त क्रियात्मक अवस्था कन्क्रिट अपरेसनल पिरियड, डी औपचारिक क्रियात्मक अवस्था फर्मल अपरेसनल पिरियड। यसको सही उत्तर हो बी पूर्वक्रियात्मक अवस्था प्री अपरेसनल पिरियड। प्रश्न नम्बर 122, तर्क गर्नु, सामान्यकरण गर्न सक्नु, कारण दिनु, भूत, आत्मा, मृत्यु आदिबारे ज्ञान नहुनु, खेल्नु, सिर्जना गर्नु आदि पियाजेको संज्ञानात्मक विकासका चरणहरूमध्ये कुन चरणका विशेषताहरूभित्र पर्छन्? ए इन्द्रिय चाल अवस्था सेन्सरी मोटर पिरियड, बी पूर्वक्रियात्मक अवस्था प्री अपरेसनल पिरियड, सी मूर्त क्रियात्मक अवस्था कन्क्रिट अपरेसनल पिरियड, डी औपचारिक क्रियात्मक अवस्था फर्मल अपरेसनल पिरियड। यसको सही उत्तर हो सी मूर्त क्रियात्मक अवस्था कन्क्रिट अपरेसनल पिरियड। प्रश्न नम्बर 123, कल्पना, ध्यान, तर्क गर्न सक्नु, सोच्न सक्नु, भविष्यवाणी गर्न सक्नु, समस्या समाधान गर्न सक्नु, समन्वय गर्नु, सिर्जना तथा रचना गर्न सक्नु आदि पियाजेको संज्ञानात्मक सिकाइ सिद्धान्तका चरणहरूमध्ये कुन चरणको विशेषताहरू हुन्? ए इन्द्रिय चाल अवस्था सेन्सरी मोटर पिरियड, बी पूर्वक्रियात्मक अवस्था प्री अपरेसनल पिरियड, सी मूर्त क्रियात्मक अवस्था कन्क्रिट अपरेसनल पिरियड, डी औपचारिक क्रियात्मक अवस्था फर्मल अपरेसनल पिरियड। यसको सही उत्तर हो डी औपचारिक क्रियात्मक अवस्था फर्मल अपरेसनल पिरियड। प्रश्न नम्बर 124, जिन पियाजेको संज्ञानात्मक सिकाइ सिद्धान्तका सिकाइ प्रक्रियाका चरणहरूको सही क्रम कुन हो? A schema, accommodation, assimilation and equilibrium, B schema, assimilation, accommodation and equilibrium, C schema, equilibrium, assimilation and accommodation, D schema, accommodation, equilibrium and assimilation. यसको सही उत्तर हो option B schema, assimilation, accommodation and equilibrium. प्रश्न नम्बर 125, नयाँ ज्ञान सिक्नु पूर्व सिकारुसँग भएको पूर्वज्ञान अथवा मौजुदा ज्ञान अथवा अन्तर्निहित क्षमता तल दिएका मध्ये कुन प्रक्रिया अन्तर्गत पर्छन्? ए मानसिक योजना स्केमा, बी आत्मसातकरण एसिमिलेसन, सी अनुकूलन अथवा समायोजन अकोमोडेसन, डी सन्तुलन इक्विलिब्रियम। यसको सही उत्तर हो ए मानसिक योजना स्केमा। प्रश्न नम्बर 126, आफ्नो मानसिक योजना परिवर्तन नगरिकन आफूसँग भएकै पूर्व ज्ञान, क्षमता र अनुभवका आधारमा व्यवहार देखाउनु वा प्रदर्शन गर्नु संज्ञानात्मक सिकाइको कुन प्रक्रिया अन्तर्गत पर्छन्? ए. मानसिक योजना स्केमा, बी. आत्मसातकरण एसिमिलेसन, सी. अनुकूलन अथवा समायोजन अकोमोडेसन, डी. सन्तुलन इक्विलिब्रियम। यसको सही उत्तर हो बी. आत्मसातकरण एसिमिलेसन। प्रश्न नम्बर 127, पूर्वज्ञान वा धारणाले काम नगरेपछि वा अनुकूल नभएपछि नयाँ परिस्थिति अनुसार आफ्नो व्यवहारमा परिवर्तन ल्याउनु तलका मध्ये कुन प्रक्रिया अन्तर्गत पर्छ? ए. मानसिक योजना स्केमा, बी. आत्मसातकरण एसिमिलेसन, सी. अनुकूलन समायोजन अकोमोडेसन, डी. सन्तुलन इक्विलिब्रियम। यसको सही उत्तर हो सी. अनुकूलन अथवा समायोजन अकोमोडेसन। प्रश्न नम्बर 128, नयाँ वातावरणमा समायोजन भइसकेपछि सन्तुलित व्यवहार प्रदर्शन गर्नु कुन चरणको विशेषता हो? ए. मानसिक योजना स्केमा, बी. आत्मसातकरण एसिमिलेसन, सी. अनुकूलन अथवा समायोजन अकोमोडेसन, डी. सन्तुलन इक्विलिब्रियम। यसको सही उत्तर हो डी. सन्तुलन इक्विलिब्रियम। प्रश्न नम्बर 129, उमेर र पूर्वज्ञानका आधारमा शिक्षण गर्नुपर्छ र नयाँ वातावरणमा समायोजन हुन बालबालिकालाई शिक्षकले सहयोग गर्नुपर्छ भन्ने मान्यता राख्ने सिकाइ सिद्धान्त कुन हो? ए. जिन पियाजेको संज्ञानात्मक सिकाइ सिद्धान्त, बी. भिगोत्स्कीको सामाजिक संरचनावादी सिकाइ सिद्धान्त, सी. बान्डुराको सामाजिक सिकाइ सिद्धान्त, डी. ग्याग्नेको सिकाइ सिद्धान्त। यसको सही उत्तर हो ए. जिन पियाजेको संज्ञानात्मक सिकाइ सिद्धान्त। प्रश्न नम्बर 130, बान्डुराको सामाजिक सिकाइ सिद्धान्त अनुसार बालबालिकामा सिकाइ कसरी हुन्छ? ए. अवलोकनद्वारा हुन्छ, बी. तादात्मीकरणद्वारा हुन्छ, सी. नक्कल वा अनुकरणद्वारा सिकाइ हुन्छ, डी. माथिका सबै। यसको सही उत्तर हो डी. माथिका सबै। प्रश्न नम्बर 131, बान्डुराको सामाजिक सिकाइ सिद्धान्त के माथि प्रयोग गरिएको थियो? ए. बोबो क्लाउन गुडिया, बी. बालबालिका, सी. ए र बी दुवै, डी. माथिका सबै गलत। यसको सही उत्तर हो अप्सन सी, ए र बी दुवै। प्रश्न नम्बर 132, प्रतिनिधिमूलक पुनर्बलमा जोड दिने सिकाइ सिद्धान्त कुन हो? ए. जिन पियाजेको संज्ञानात्मक सिकाइ सिद्धान्त, बी. भिगोत्स्कीको सामाजिक संरचनावादी सिकाइ सिद्धान्त, सी. बान्डुराको सामाजिक सिकाइ सिद्धान्त, डी. ग्याग्नेको सिकाइ सिद्धान्त। यसको सही उत्तर हो सी. बान्डुराको सामाजिक सिकाइ सिद्धान्त। प्रश्न नम्बर 133, तादात्मीकरण प्रक्रिया भनेको के हो? ए. बालबालिकाले रोल मोडल अथवा नमुना व्यक्तित्वहरूको गुण, व्यवहार, क्रियाकलाप आदिलाई नक्कल गरी सोही अनुसार आफूले पनि व्यवहार प्रदर्शन गर्नु। बी. नमुना व्यक्तित्वहरूले बालबालिकाहरूको नक्कल गरी सोही अनुसार व्यवहार प्रदर्शन गर्नु। सी. गुडियामाथिको प्रयोग। डी. बान्डुराको बोबो क्लाउन गुडिया प्रयोग गर्ने प्रक्रिया। यसको सही उत्तर हो ए. बालबालिकाले रोल मोडल अथवा नमुना व्यक्तित्वहरूको गुण, व्यवहार, क्रियाकलाप आदिलाई नक्कल गरी सोही अनुसार आफूले पनि व्यवहार प्रदर्शन गर्नु। प्रश्न नम्बर 134, रोल मोडल नमुना व्यक्तित्वहरूलाई दिइने पुरस्कार वा पुनर्बल देखेर अन्य बालबालिका सोही नमुना व्यक्तित्व जस्तै क्रियाकलाप गर्नु वा व्यवहार प्रदर्शन गर्नु कस्तो प्रकारको पुनर्बल हो? ए. आत्मा पुनर्बल, बी. बाह्य पुनर्बल, सी. प्रतिनिधि पुनर्बल, डी. सकारात्मक पुनर्बल। यसको सही उत्तर हो सी. प्रतिनिधि पुनर्बल। प्रश्न नम्बर 135, तलका मध्ये वास्तविक नमुना व्यक्तित्व, वास्तविक रोल मोडलको उदाहरण कुन हो? ए. आमा बाबु, बी. चलचित्र, सी. कार्टुन, डी. नायक नायिका। यसको सही उत्तर हो ए. आमा बाबु। प्रश्न नम्बर 136, निम्नलिखित मध्ये साङ्केतिक नमुनाको उदाहरण कुन हो? ए. शिक्षक, बी. आफन्त, सी. आमा बाबु, डी. नायक नायिका। यसको सही उत्तर हो डी. नायक नायिका। प्रश्न नम्बर 137, आफूभन्दा ठुला आफ्ना आदरणीय व्यक्तित्वहरूले जस्तो क्रियाकलाप र व्यवहार देखाउँछन् बालबालिकाहरूले पनि त्यस्तै किसिमका क्रियाकलाप गर्छन्, त्यसैले बालबालिकाको अगाडि सधैँ असल व्यवहारहरू मात्रै प्रदर्शन गर्नुपर्छ भन्ने धारणा कुन सिकाइ सिद्धान्तको हो? ए जिन पियाजेको संज्ञानात्मक सिकाइ सिद्धान्त, बी भिगोत्स्कीको सामाजिक संरचनावादी सिकाइ सिद्धान्त, सी बान्डुराको सामाजिक सिकाइ सिद्धान्त र डी ग्याग्नेको सिकाइ सिद्धान्त। यसको सही उत्तर हो सी बान्डुराको सामाजिक सिकाइ सिद्धान्त। प्रश्न नम्बर 138, बान्डुराको सामाजिक सिकाइ सिद्धान्त अनुसार सिकाइको संयन्त्रको सही क्रम कुन हो? A attention, retention, reproduction, motivation, B attention, reproduction, retention, motivation, C attention, motivation, retention, reproduction र D retention, attention, reproduction and motivation. यसको सही उत्तर हो option A attention, retention, reproduction and motivation. प्रश्न नम्बर 139, समाजको संस्कृति, मूल्य र मान्यताद्वारा सिकाइ हुन्छ भन्ने धारणा कुन सिकाइ सिद्धान्तको हो? ए जिन पियाजेको संज्ञानात्मक सिकाइ सिद्धान्त, बी भिगोत्स्कीको सामाजिक निर्माणवादी सिकाइ सिद्धान्त, सी बान्डुराको सामाजिक सिकाइ सिद्धान्त र डी ग्याग्नेको सिकाइ सिद्धान्त। यसको सही उत्तर हो बी भिगोत्स्कीको सामाजिक निर्माणवादी सिकाइ सिद्धान्त। प्रश्न नम्बर 140, सहयोगात्मक सिकाइ कुन सिकाइ सिद्धान्तको मान्यता हो? ए जिन पियाजेको संज्ञानात्मक सिकाइ सिद्धान्त, बी भिगोत्स्कीको सामाजिक संरचनावादी सिकाइ सिद्धान्त, सी बान्डुराको सामाजिक सिकाइ सिद्धान्त, डी ग्याग्नेको सिकाइ सिद्धान्त। यसको सही उत्तर हो बी भिगोत्स्कीको सामाजिक संरचनावादी सिकाइ सिद्धान्त। प्रश्न नम्बर 141, भिगोत्स्कीको सामाजिक संरचनावादी सिकाइ सिद्धान्त अनुसार सिकाइका तत्त्वहरू लर्निङ प्रोसेस, लर्निङ मेकानिजमको उपयुक्त क्रम कुन हो? A ZPD MKO scaffolding cultural tools, B MKO ZPD scaffolding cultural tools, C scaffolding cultural tools MKO ZPD, D cultural tools scaffolding ZPD MKO. यसको सही उत्तर हो option A ZPD MKO scaffolding cultural tools. प्रश्न नम्बर 142, विद्यार्थीले आफैले वा आफ्नै प्रयासले सिक्न गाह्रो हुने वा कठिन हुने अथवा आफूभन्दा बढी जान्ने व्यक्तिको सहयोगले मात्रै सिक्न सक्ने सिकाइको सबैभन्दा उच्चतम क्षेत्र कुन हो? A zone of proximal development ZPD, B more knowledgeable others MKO, C scaffolding, D cultural tools. यसको सही उत्तर हो option A zone of proximal development ZPD. प्रश्न नम्बर 143, सिकारुको भन्दा धेरै ज्ञान, सिप र अनुभव भएको व्यक्तिलाई के भनिन्छ? A zone of proximal development ZPD, B more knowledgeable others MKO, C scaffolding, D cultural tools. यसको सही उत्तर हो option B more knowledgeable others MKO. प्रश्न नम्बर 144, सिकारुलाई सिकाइको उच्चतम बिन्दु टपमोस्ट लेभल अफ ZPD सम्म पुर्याउनका लागि बढी जान्ने व्यक्ति एमकेओले गर्ने सहयोग के हो? A zone of proximal development ZPD, B more knowledgeable others MKO, C scaffolding, D cultural tools. यसको सही उत्तर हो अप्सन सी स्काफोल्डिङ। प्रश्न नम्बर 145, सिकारुलाई सिकाइको उच्चतम बिन्दु टपमोस्ट लेभल अफ ZPD सम्म पुर्याउनका लागि बढी जान्ने व्यक्ति एमकेओले सहयोग गर्ने क्रममा प्रयोग गर्ने भाषा, संवाद, अन्तर्क्रिया, तथ्य, तर्क आदि के हो? A zone of proximal development ZPD, B more knowledgeable others MKO, C scaffolding, D cultural tools. यसको सही उत्तर हो अप्सन डी कल्चरल टुल्स। प्रश्न नम्बर 146, आधुनिक अनुभववादका पिता भनेर कसलाई चिनिन्छ? A Thomas Hobbes, B James Mill, C John Locke, D John Stroud. यसको सही उत्तर हो अप्सन सी जोन लक। प्रश्न नम्बर 147, क्रमिक सुधार मार्फत सिकाइ हुन्छ भन्ने धारणा कुन सिकाइसँग सम्बन्धित छ? ए शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त, बी कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, सी प्रयत्न र भुल सिकाइ सिद्धान्त, डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यसको सही उत्तर हो प्रयत्न र भुल सिकाइ सिद्धान्त। प्रश्न नम्बर 148, मानवतावादी मनोवैज्ञानिक भनेर कसलाई चिनिन्छ? A Skinner, B Maslow, C Kohler, D Jean Piaget. यसको सही उत्तर हो अप्सन बी मास्लो। प्रश्न नम्बर 149, संवेगको शिक्षण कुन सिद्धान्तमा आधारित छ? ए शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त, बी कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, सी प्रयत्न र भुल सिकाइ सिद्धान्त, डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। यसको सही उत्तर हो शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त। प्रश्न नम्बर 150, स्किनरको क्रियात्मक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तको लर्निङ मेकानिजम कुन हो? Answer CS, CR, UCS, UCR. तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। यदि तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। भिडियो मन परेको रहेछ भने भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न पनि नबिर्सिनुहोला। आजका लागि यति नै। भोलि फेरि अर्को भिडियो लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।